विगत लामो समयदेखि विकट गाउँहरूमा जुन किसिमको काम गरेको छ, त्यसले गर्दा नेपालको ऊर्जा क्षेत्रमा वास्तवमा विकट र विपन्न परिवारहरूमा एकदम ठुलो योगदान गरेको छ। यसको लागि वैकल्पिक ऊर्जा बधाईको पात्र नै हुनुहुन्छ। अझै हामीले धेरै गर्नु छ। अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा, सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ।